तेरो बुहारी नेपाल मात्रै आओस् त, तुलसाले जगलसालो उखालेर कहाँ पुऱ्याउँछ अरे। के तुलसाको नेपाल हो यो? तुलसाको
आँखा मात्रै पनि हेऱ्यो भने त्यो आँखा कहाँ पुग्छ थाहा छैन।
त्यही त,
त्यो भनेको चाहिँ कस्तो हो भने त्यो भन्ने कुराहरू चाहिँ एउटा कहानी हो, रिसको झोकमा बोलेको हो। त्यो कसैले त्यो त यहाँसम्म कि तपाईँहरू त्यस्तो कुरा गर्नुहुन्छ, त्यस्तो सवाल गर्ने मान्छेलाई चाहिँ एलिजालाई त किन कुरा गर्दै हुनुहुन्छ? हिजो जस्तै भर्खर त्यहाँ एउटा छोराले बाउ काट्यो, एउटा दाजुले भाइ काट्यो नि, त्यहाँनिर चाहिँ के भन्नुहुन्छ त त्यसो भए?
त्यही त। अनि एउटा अङ्कलले आफ्नो भतिजी रेप गर्यो, त्यसलाई के भन्छ?
अनि त्यसलाई के भन्छ? अनि सोच्नीले लोग्ने मारिरहेछ, त्यसलाई के भन्छ?
त्यस्तोमा कहाँ बोल्छ, त्यस्तोमा बोल्ने होइन नि त, त्यस्तोमा त कहाँ आवाज उठाउँछ र।
अनि लोग्नेले सोच्नीलाई मारिरहेछ, त्यसलाई चाहिँ के भन्छ त? त्यस्तो कुराहरू चाहिँ उठाउने, त्यस्तो गर्नुहुन्न भनेर सम्झाउने, त्यसरी गर्ने हो समाजमा भनेको। यति बोल्न चाहनुहुन्छ?
तपाईँ के हाम्रो एलिजाले के त्यो तुलसालाई चिन्या हो र? तुलसाले पो पहिला एलिजालाई चिन्या हो त होइन? उसले पो पहिला जवाफ दिएर पो उसको जवाफ पो दिएको हो त एलिजाले।
एक महिना अगाडिदेखि तुलसाले एलिजाको विरोध खास उसको विज्ञापनको लागि रहेछ होइन, नभए त अब तुलसाको नाम लिएको एलिजाले कदापि होइन नि त, होइन र?
त्यही त। Thank you love you. छैन छैन, उसको त के चिने, हामीले पो उसलाई चिनेको त, उसले पो हामीलाई होइन।
अनि कसैको लाइफमा गएर दोस्रो व्यक्तिको ऊ कुरा गर्ने मान्छे होइन, यो सारा संसारलाई थाहा छ भनेपछि अब त्यो उसको विषयमा मान्छेले कुरा किन गर्दैछन्, किन नराम्रो भन्दैछ के?
त्यही त।
ऊ कसैकोमा गएर कुरा काट्ने यस्तो गर्ने खाले मान्छे छैन, यो सबैले क्लियरसँग देखिरहेको छ। नभएदेखि भिडियोहरू हेर्नुहोस् होइन, अनि थाहा हुन्छ। अब कतिले चाहिँ
त्यस गर्दै हो, त्यसो गर्नुपर्छ हो।
एउटाले चाहिँ अनि त्यो अस्ति त्यो ओमेको विषयमा बोलेको कुराहरू चाहिँ यता आमासँग जोडिएर यस्तो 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 नौटेङ्की नाटक नगर्नु के त।
हजुर।
जो जो त्यस्तो गर्दै हुनुहुन्छ नि, पहिला भिडियो हेरिदिनुहोस्, सच्चा कुरा के हो भनेर।
हो, त्यो टिकटकको लाइफमा थियो है हाम्रो त्यो
अनि गर्नुभयो भने, त्यसरी गर्नुभयो भने हजुरहरूलाई पनि ढुक्का हुन्छ, ए मैले यो भनेर थाहा हुन्छ नि त।
माया छैन भन्ने कुरा
थाहा नभएको क्लिपलाई चाहिँ त्यत्तिकै उठाउने कोसिस नगर्नु कोहीले पनि, के कसैले पनि कसैको लागि। त्यस्तो भयो भने त यो कुराहरू नै हुँदैन नि त। भरे आफूलाई पछुतो हुने काम किन गर्ने?
हो नि।
अनि ए त
त्यसरी गर्नु मिल्ने
विदेशी हो, हाम्रो देशलाई यस्तो, हामी नेपालीलाई यस्तो, नेपाली त्यसो त कहाँनिर भयो त नेपाली?
गर्नै पर्छ।
सबै नेपाली राम्रो छैनन्, सबै विदेशी नराम्रो छैनन् यो संसारमा।
त्यही त नि,
यो त त्यसो हो भने त काका बाउ त्यत्तिकै दाजुभाइ एउटै बाउ आमाले के अरे जन्माएको छोरा छोरी कति झगडा भइरहेको हुन्छ, यो कुरा त हेर्नुहुन्छ होला नि तपाईँहरू। त्यो भनेको हाम्रो मान्छेको नेचर हो। तर हामीले आफैले बुझ्नु पर्यो कि हामी मान्छे सबै एकअर्कामा काम लाग्छ, लाग्ने मरेर केही पनि होइन भन्ने त धर्म जुनसुकै धर्ममा जानु तपाईँ अरूलाई अन्याय नगर भनेकै छन् होइन त?
त्यही त हो।
जुनसुकै देशमा जानु जुनसुकै, तर कुन चाहिँले गरेको छन् त यो पालना? यसरी बुझौँ र हामी मान्छे हो, मान्छेलाई मान्छे भएरै बुझौँ होइन। अब कुनै जनावर होइन, जनावरलाई पनि ज्ञान हुन्छ भनेपछि हामी सबैसँग ज्ञान छ, त्यही ज्ञानलाई बुझ्ने कोसिस गरौँ सबैजनाले। मान्छेको खेदो गर्ने काम नगरौँ, हामीले जे जति सक्छ आफ्नो दुःख गरौँ, नृत्य कर्म गरौँ, खाऊँ भन्न चाहन्छु।
हो।
हाम्रा भाइ बहिनी अब जो पनि अब म अब एउटा बुढी मान्छेले भन्दै गर्दा तपाईँहरू सबैजना मलाई लागेको भोक तपाईँहरूलाई पनि लाग्छ, तपाईँहरूलाई लाग्ने भोक मलाई पनि लाग्छ। त्यसै गरेर एक अर्का मान्छेलाई मान्छेको खाँचो हुन्छ र कर्तव्य बन्छ, हामी कर्तव्यमा उभियौँ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ।
Good night, good night.
अरूको रिस गरेन भने आफूलाई पनि त्यो कुराको पछुताप हुँदैन। हामीलाई पनि अब एक्कासी तपाईँले अरूलाई केही राम्रो गरिरहेको छैन, नराम्रो गरिरहेको छैन भनेपछि तपाईँलाई बाँकी के को पिर भन्नुहोस् त। हामीले आफूले अरूलाई राम्रै सोचिदिउँ, अनि हाम्रो लागि पनि त अरूले त्यसरी सोच्दैन होला नि त। त्यसरी पनि त बुझ्ने कोसिस गरौँ। अर्कालाई पानी खेदो गरेर पाउँछ के? केही नै पाउँदैन। हो, तपाईँले अर्काको कुरा, त्यो एउटा निर्दोष मान्छेको कुरा उचालेर तपाईँलाई लाखौँ करोडौँ भ्यू आउला, सधैँभर त त्यसले तपाईँलाई त केही कामै गर्दैन। तपाईँले आफ्नो निर्दय कर्म गर्नै पर्छ। हेर्नुहोस्, जो कोही पनि यो यस्तो कुराहरू चलाउँदै हुनुहुन्छ, आफ्नो सबैजना धनी हुन्छ भन्ने छैन, सबैजना गरिब हुन्छ भन्ने छैन।
हेलो रिता।
आखिरी धनीले खाने पनि त्यो दुई छाक हो, गरिबले खाने पनि दुई छाक हो, होइन? बस आफ्नो सोझो कर्म गरेर खाऊँ र अरूको कुरा त्यसरी मान्छेलाई पानी खेदो उराउने कामहरू कसैले पनि नगरिदिनु होला कृपया। म त तपाईँहरूलाई जो जसले यो नराम्रो भन्दै हुनुहुन्छ उहाँहरूलाई पनि म नराम्रो सोच्दैन, तपाईँहरू पनि त्यसरी कसैलाई पनि नराम्रो नसोच्नु हो। हामीले आयुष एलिजालाई राम्रो सोच्दै गर्दा हामीले पनि उनीहरूको अन्धोधुन्धोसँग सोचेको होइन, अन्धोधुन्धोसँग मन पराएको होइन, उनीहरूको काम हरेक कुराहरू गरेर देखेर जज गरेर मन पराएको हो। यसको मतलब तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ, राम्रो बोल्दै हुनुहुन्छ भनेपछि तपाईँलाई हामीले रिस गर्ने काम होइन। हामी तपाईँलाई त्यति नै सपोर्ट दिन्छौँ, त्यति नै माया गर्छौँ र तपाईँले पनि हामीलाई त्यसरी नै गर्न सिक्नुहोस् र हामी पनि तपाईँलाई त्यसरी नै गर्छु। त्यही अनुरोध गर्न चाहन्छु सबैजनालाई, होइन त?
हो नि दिदी, हो।
हामीले भन्ने चाहिँ त्यसरी नै हो र सबैजनाले त्यस्तै नै गर्ने हो। त्यो त्यसरी नराम्रो सोच्ने, नराम्रो गरेर केही फाइदा छैन। अब कुरा छ नि एउटा, आफ्नो माना खाने कुरा अरूको काटेर केही काम छैन।
त्यही त।
निर्दय कर्म गरौँ सबैजनाले। अनि घमण्ड के को घमण्ड गर्ने भन्नुहोस् त? यो घमण्ड गरेर कसैले केही नै पाउँदैन। आफ्नो नुनको सिधा गरौँ, निर्दय कर्म गरौँ, त्यही नै सबैजनालाई भलो हुन्छ। हेर्नुहोस्, सबैजनालाई भन्दैछु। अब म यसरी भन्दै गर्दा मेरो सबै कुराहरू फिट हुनु नसक्ला, तपाईँहरू सबैलाई मन नपर्न सक्ला, तर मैले भनेको सबै हजुरहरूले मान्नुपर्छ भन्ने पनि छैन, होइन?
छैन।
तर हामी मान्छे हो, मान्छे आफ्नो कर्तव्य पनि गरौँ है भन्ने एउटा सत्यको बाटो के हो भन्ने पहिलाउने कोसिस गर्नुहोस्। त्यति मात्रै भन्न चाहन्छु म सबैजनालाई।
हो नि।
हजुरहरू पनि बोल्नुहोस्। अब यो यस्तो भन्दै गर्दा अब कतिलाई चित्त नपर्ने हुन्छ, अब चित्त पर्नेलाई पर्छ, नपर्नेलाई पर्छ, पर्दैन। अब हाम्रो मनमा जे छ त्यही बोल्ने कुरा हो, होइन?
त्यही हो, त्यही हो, त्यही त नि।
अब सबैजनालाई मान्छेको मैले भन्दैछु
मान्छे कस्तो कमेन्ट लेख्नु पर्ने,
मान्छेहरू कस्तो कस्तो हुन्छ है, आएर कमेन्ट ठोक्ने,
नि बारम्बार,
कस्तो कस्तो लेख्ने होला।
मान्छेको नेचर हो, मान्छेको नेचर हो, नेचरलाई बदलाउन
त्यही त नि, लेख्ने भए उतातिर जाऊ न, हाम्रो त्यहाँ लेजेन्ड भएकोतिर जाऊ।
अलिक गाह्रो छ।
भन्न पनि कति कस्तो भन्न सकेको के।
रिस के हालेछ बुहारीले अब। त्यही त, कस्तो कस्तो मान्छेको हुने होला, हाँसो पनि लाग्छ कहिले त।
आशा दिदी,
भन्न
हजुर हजुर हजुर।
त्यही त उर्मिला दिदीले एकदमै सरल भाषामा, सिम्पल ल्याङ्ग्वेजमा होइन, जसरी एउटा लेम्यानले बुझ्नुपर्ने होइन, त्यसरी बुझाउनु भएको छ होइन।
हो।
Thank you Urmila दिदी, आमा अथवा दिदी के हुनुहुन्छ साइनो अनुसार है।
आमा नै भन्नु न, म त बुढी मान्छे भन्दैछु त।
अनि म पनि बुढी नै हो।
जे भन्नु, जे हजुरलाई सजिलो लाग्छ
बुढी त।
त्यही भन्नुहोस्।
आशा दिदी,
हजुर।
हजुर
म पनि बुढी नै हो भने के।
अँ।
होइन,
ए हाम्रो नेपाल बहिनी भर्खरको छ,
एनिवे, के भन्छ, त्यही हो के, कस्तो हुन्छ भन्दाखेरि
त्यस्तो एज छैन।
एकदमै सिक माइन्डसेट भएको मान्छेलाई चाहिँ चेन्ज गर्न सकिन्न होइन। अनि यहाँनिर चाहिँ टिकटकमा देखेको चाहिँ एकजनाले भिडियो बनायो, नेगेटिभिटी फैलायो, अनि त्यही फलो गरेर अर्कोले भिडियो बनायो है।
हजुर
अनि उनीहरूले भित्र गएर बुझ्ने भिडियो बनाउनुहोस् होइन, तपाईँहरूको गल्ती छैन, किनभने तपाईँले बुझेकै छैन होइन।
अँ,
तपाईँले यदि बनाउनुहुन्छ भने गएर पहिला 2 वर्षदेखि हेर्नुहोस् उनीहरूले के के गर्दै आएको छ होइन, कस्तो
त्यही त।
हो नि।
कस्तो काम गर्दै आएको छ होइन, दिन दुखी गरिबको होइन आवाज बनेर अगाडि बढेर उनीहरूले काम गरेको छ होइन।
हजुर
हामीले पो बुझेको छौँ होइन, उनीहरूले बुझेकै छैन, नबुझेकोलाई बुझाउनै गाह्रो कि दिदी
हजुर
त्यही त, त्यही त, बुझाउनै गाह्रो होइन।
है।
म के भन्छु भने उनीहरूलाई मनै पर्दैन, उनीहरूलाई देख्नै मन छैन भने नआए नि त हुन्छ नि, किन आउनु पऱ्यो भने।
तर तपाईँहरू होइन, अब जस्तो यो टिकटकमा होस्ट गरेर बस्ने होस्टहरू अनि यसरी भिडियो बनाएर जो पनि राख्नुहुन्छ होइन, तपाईँहरूले यदि कसैलाई इन्फ्लुएन्स गर्नु चाहनुहुन्छ भने पोजिटिभ तरिकाले इन्फ्लुएन्स गर्नुहोस् होइन, नेगेटिभिटी फैलाउने काम नगर्नुहोस् है।
त्यही त,
कसैको लागि राम्रो गर्न सक्नुहुन्न भने नराम्रो पनि नगर्नुहोस् होइन।
त्यही त,
यो आफूले गरेको कर्मको फल चाहिँ घुमेर आफैले आउँछ है। त्यो कर्म भनेको यस्तो पावरफुल, यस्तो विश्वास लाग्ने चिज हो होइन। मलाई त एकदम विश्वास लाग्छ कर्ममा।
हो,
तपाईँले राम्रो कर्म गर्नुभयो भने त्यो घुमेर तपाईँलाई नै आउँछ, नराम्रो कर्म गर्नुभयो भने त्यो घुमेर तपाईँले नै आउँछ, अनि यही जुनीमै हेर्नुपर्छ है।
त्यही त।
त्यसले गर्दा कसैलाई उसैको
यो चाहिँ अवश्य हो नानी, यो चाहिँ अवश्य हो, त्यो कुनै दुई मतको कुरै छैन।
कसैको शारीरिक बनावटमा, कसैको अब एउटा टपिक पाउँदैन फेरि अर्को धर्मको उसमा होइन।
अँ, त्यो नसरे के अब एउटाले नराम्रो भनिदियो भने सबैले त्यही पछि पछि जाने के, त्यो बुझ्नु छैन पछि पछि।
अनि वुमेन इम्पावरमेन्ट भन्नुहुन्छ, वुमेन इम्पावरमेन्टको कुरामा सिङ्गल ममको कुरामा लिएर आउनुहुन्छ होइन।
त्यही त,
तर एउटा आइमे भएर वुमेन इम्पावरमेन्टको कुरा गर्नुहुन्छ भने त्यही आइमेले बसेर अर्को आइमे अर्को केटी मान्छेको बारेमा त्यति होइन जुन शब्दहरू हामी बोल्नै सकिन्न, सुन्नै सकिन्न होइन, त्यस्ता
किन हो नि।
सकिँदैन नानी।
शब्दहरू युज गर्नुहुन्छ है। त्यो चाहिँ एकदमै राम्रो होइन होइन। एउटा सबैलाई रेस्पेक्ट छ होइन। अहिले चाहिँ अर्को कुरा चाहिँ मेरो रिक्वेस्ट, एकदमै हम्बल रिक्वेस्ट हाम्रो आइयुजे फ्यामिलीलाई पनि होइन, हजुरहरू एकदमै मायाले आफ्नो आफ्नो तरिकाले तपाईँहरूले ब्रड चलाउनुहुन्छ, आफ्नो आफ्नो तरिकाले तपाईँले सिचुएसनहरूलाई ह्यान्डल गर्नुहुन्छ होइन। तर सधैँ नराम्रो र नराम्रै गरेर जवाब दिनुपर्छ भन्ने आवश्यक देख्दैन मैले, मेरो पर्सनल ओपिनियन है। तपाईँहरू आफ्नो आफ्नो तरिकाले चलाउनुहुन्छ, त्यो तपाईँको आफ्नो ठाउँमा छ होइन। तर नेगेटिभ माइन्डसेटलाई हामीले जति सम्झाए पनि जति उ गरे पनि चेन्जै गर्न सकिन्न होइन, अनलेस एन्ड अन्टिल उनले आफै नै बुझेर होइन, अलिकता आफै नै बुझ्न खोजेर आफै नै चेन्ज हुन्छ भने हुन्छ, हुँदैन भने कसैले चेन्ज गराउन सकिन्न। तर हामी अरूलाई कन्ट्रोल पनि गर्न सक्दैनौँ, तर आफूले त कन्ट्रोल गर्न सक्छौँ हामीहरू होइन। त्यसले गर्दा चाहिँ थुप्रै भाइहरू हुनुहुन्छ होइन, हाम्रो कोसिस गर्नुहुन्छ होइन, ट्राई गर्नुहुन्छ सम्झाउन बुझाउन, तर नेगेटिभ भिडियो बनाउनेवालाले पनि यो बुझ्नुहोस् कि आइयुजे फ्यामिली यति लोयल छ कि होइन, उनीहरूले यत्तिकै चलाउँदैन कसैलाई होइन। जति पनि तपाईँहरूको भिडियोहरू बनिरहेछ, नराम्रो भिडियोहरू यो देखिरहेछ होइन, हेर्दा पनि कस्तो नराम्रो लाग्ने होइन।
त्यही
तपाईँहरूले यदि चलाउनु हुनुहुन्न भने उहाँहरूले पनि केही पनि गर्नुहुन्न, एकदमै लोयल छ होइन। तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, अरूको कुरामा इन्भल्भ नहुनुहोस् होइन।
हो।
यत्रो 2 वर्षदेखि होइन हामीले हेरिरहेको छौँ, भाइ बुहारीले पनि चाहँदैन कसैको कुरामा इन्भल्भ हुन, उनीहरू पनि इन्भल्भ हुँदैन, आफ्नो तरिकाले आउँछ होइन। यत्तिकै अब दुई चारवटा भ्युज आउँछ भनेर दुई चारवटा शब्द बोलिहाल्ने गरिहाल्नु पर्ने त्यस्तो आवश्यक देख्दैन होइन। तपाईँहरूले त्यस्तो गर्नु भएन भने आइयुजे फ्यामिलीबाट पनि कसैले त्यस्तो केही गर्दैन होइन। त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुराहरू हुन्छ है। अनि जस्ट पोजिटिभ रहनुहोस् होइन, स्प्रेड पोजिटिभिटी, पोजिटिभिटी स्प्रेड गर्नुहोस्।
त्यही हो के, अरूको लागि पनि राम्रो सोच्नु पर्यो। म भन्दैछु नि, हामीलाई लागेको भोक अरूलाई लाग्छ भए अरूलाई लाग्ने हामीलाई पनि लाग्छ, यो हिसाबले जानु पर्यो। अनि म चाहिँ यही भन्छु कि नबुझ्ने त हुनुहुन्न होला कि, तर अब बुझेर पनि गल्ती छैन त्यहाँनिर भन्ने सबैले थाहा भएर पनि कति नबुझ्नेहरूले चाहिँ अब त्यो नेचरको कुरा हुने रहेछ कि। अनि आफ्नो आफ्नो नेचरलाई त मान्छेले दोस्रोले बदलाउन सक्ने होइन रहेछ। मेरो आफ्नो व्यक्तिगत हिसाबले चाहिँ मैले चाहिँ अब चाहिँ के भने उहाँहरूलाई हामीले यसरी भन्दै गर्दा उहाँहरूलाई पस्दैन, त्यसैले अब उहाँहरू कतिको सच्चा हो त भनेर चाहिँ अब यो हातले बजाएको बाजा होइन, अब उपरवालाकै बाजाले उहाँहरूलाई सम्झाउनु भयो भने अनि ठिक हुन्छ होइन। हामीले चाहिँ सम्झाउन सायद आफ्नो नेचर हुँदो रहेछ, त्यही भएर हामी जस्तोको कुरा चाहिँ यो समाजमा यो संसारमा यो एक प्रकारको मान्छेहरूलाई चाहिँ नपस्ने जस्तो पनि लाग्यो मलाई त। त्यही भएर अब राम्रो राम्रो सोच्यौँ सबैजनाले।
भयो भयो, 11 11।
अब हामी त अरूको लागि नराम्रो सोच्दै सोच्दैन। हेर्नुहोस्, त्यो जो जसले शत्रु बनिएर नराम्रो कुरा फैलिएर खोज्निरहेछ, राम्रो होस् उहाँहरूलाई पनि, झन् यस्तो मजाले राम्रो होस्, एक दिन पछुतो भएर हो कुनै दिन हामीलाई भन्नु पर्दैन कि उहाँलाई आफ्नै मनभित्रबाट गिल्टी फिल होस् कि मैले कोही दिन यस्तो भयो कि भन्ने चाहिँ उहाँलाई पनि त्यो चाहिँ होस् भन्न चाहन्छु।
त्यही त।
अब हामीले त बाबु लो नानी भनेर त होला जस्तो लागेन, नबुझ्ने कोही पनि छैन कि अथवा यो भिडियोहरू फुल भिडियो हेरेको छैन र उहाँहरूले त्यो बिचमा टपक्क टिपिने त्यो एउटा एक प्रकारको त्यस्तो बनाउने मान्छे छुट्टै भयो, अनि चिन्दै नचिनेको मान्छेले बनाउने अर्कोतिर भयो, चिनेर रिस गर्ने अर्कोतिर, यस्तो यो दुई तिन प्रकारकोले धेरै कुराहरू बिग्रिरहेछ। कृपया त्यो काम नगर्नुहोस्। बरु मन पर्दैन भने उनीहरूको नामै नलिनु, उनीहरूप्रति पुरा चासै नगर्नु। मनपर्छ भए फुल भिडियो हेरिदिनु होला र आफ्नो इच्छा लागेको कुराहरू भन्नुभयो भने चाहिँ सबै बेस हुन्छ होइन। त्यही हो, अब हामीले भन्न र केही हुनेवाला चाहिँ लाग्दैन मलाई।
त्यही त हो नि।
सबैजना बुझ्ने हुनुहुन्छ नि, नबुझ्ने को छ र? अब बुझी बुझी नै हेर्नु, त्यहाँ एकजना त्यो हिरोनी हुनुहुन्छ त, हाम्रो हिरोनी एकजना के अरे, के कार्की कि के हो अरे,
अँ, सुषमा त्यही त भने नि।
सुनिता कार्की।
हिरोनी हिरोनी होइन त्यो।
तिनको आजको भिडियो देख्नु भइरहेछ एउटा त्यो कपडाको विषयमा। ए तिनी आफू चाहिँ चटपटे बनाएर कुनै के गरेर रहेछ, 5 मिनट मैले डान्स गर्दा 3 लाख रुपियाँ लिन्छ अरे उहाँले भन्नुभएको क्या, उहाँको त्यो भिडियो पनि रहेछ।
अँ।
अनि फेरि अहिले चाहिँ कता चटपटे बनाएको पनि देखिरहनु भएको थियो, फेरि कपडाको विषयमा नि के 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 भनिराख्नु भएको थियो।
विशाल, विशाल तिमी बाहिर हो?
त्यो कुरा गर्दा त उहाँलाई त आफूले आफूलाई नै के भन्दै हुनुहुन्छ नै खै केही बुझेन हौ मैले त।
हजुर दिदी। कस्तो हावा आएको है।
अब के के जवाब दिने हामीले यस्तो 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 कुरामा के जवाब दिने नानु भन्नु त?
त्यही त, के त्यही त नि, त्यही त है जेठीश्वरी।
केही जवाब छ हामीसँग? केही नै छैन।
छैन।
त्यही भएर यस्तो कुराहरू चाहिँ बोल्न हामीलाई जरुरी पनि लागेन म त मेरो विचारमा चाहिँ क्या हामीले कसरी भन्ने।
अनि हामीहरू सबै कनेक्ट भएको भनेको चाहिँ बाबु नानी होइन, भाइ बुहारीले गर्दा कनेक्ट भएको हो होइन। हामी आइजे फ्यामिली पनि भाइ बुहारीसम्म मात्रै सीमित रहौँ होइन, उनीहरूलाई माया गरौँ, उनीहरूलाई
हजुर,
अँ,
आइपरेको बेलामा साथ सपोर्ट गरौँ होइन, त्योभन्दा बाहिर नजाउँ होइन। उहाँहरूको आफ्नो पर्सनल लाइफ छ, ऊ छ होइन, भित्र प्रब्लम होला, हामीलाई थाहा नहोला, कति कुरा थाहा होला अलिअलि मिडियामा आएको नआएको भित्र होला। भाइ बुहारीमा मात्र सीमित रहौँ, मेरो हम्बल रिक्वेस्ट होइन। त्योभन्दा बढी नजाऊँ हामी एज ए फ्यान होइन, उनीहरूलाई माया गर्ने हो, सपोर्ट गर्ने हो, त्योभन्दा बढी इन्भल्भ पनि नहुँदा राम्रो है।
त्यही त। हाई विशाल, त्यही त।
त्यही त, सबैले यसरी नै बुझ्ने, यसरी नै राम्रो सोचिदिनु भयो भने त हुन्थ्यो नि त। अब हामी त उनीहरूलाई कोहीलाई पनि नराम्रो सोच्दै सोच्दैन, सबैजना आफ्नो आफ्नो नृत्य कर्म गर्नु, खानुहोस्, अब अरूलाई पनि नराम्रो नभनौँ। अनि त्यही हो,
अनि त्यही हो, आइजेको बारेमा नराम्रो कमेन्टहरू नगरिदिनुहोस्, राम्रोसँग बुझेर मात्र गरिदिनुहोस् होइन। अनि
हो नि।
त्यही त हो नि।
के भन्छ, यदि चलाउनु भएन, छुनु भएन भने यतातिरको हाम्रो भाइहरूले पनि केही पनि गर्दैन, उनीहरूले पनि होइन, उनीहरूले तपाईँको भिडियो उठाउनुदेखि लिएर आएर केही पनि हुँदैन त्यो होइन, किनभने त्यो एक्सनको रियाक्सन हुन्छ होइन।
त्यही त, नराम्रो गर्न त गर्दै गर्दैन नि, राम्रो गर्दा त।
तपाईँहरूले त्यस्तो खालको नेगेटिभिटी फैलाउनुहुन्छ नबुझेर भनेपछि होइन, अफकोर्स हामीहरू एकदमै लोयल छौँ, एकदमै माया गर्छौँ होइन, हर्ट हुन्छ हामीहरूलाई होइन। यत्रो 2 वर्षदेखि हेरिराखेको छौँ उनीहरूले कसरी गरिराखेको छ, के गरिराखेको छ होइन। तपाईँहरू नबुझेर दुई चारवटा क्लिप्सहरूको आधारमा होइन कसैलाई जज गर्ने होइन, त्यो चाहिँ राम्रो होइन।
हजुर,
त्यही त,
होइन यताबाट चाहिँ
राम्रो गरेर त कसैले पनि चलाउँदैन के, नराम्रो होइन एक्सन लिन आएपछि त एक्सन त दिनै पर्यो फेरि।
अनि कसैको विषयमा कुरा त गरिँदैन नि त। अब त्यो नराम्रो गरी त्यसरी कसैले केही नभनिकन त यताबाट त त्यस्तो मैले त खै देखेको छैन होइन।
अँ, छैन छैन छैन।
तर ठिक छ आशा दिदी,
पहिला अरूले सुरु कति महिना दिनदेखि सुरु गर्छ, अनि त्यसपछि बल्ल त बाबुहरूले उयो गर्छ क्या।
म चाहिँ हटिन्छु है। हजुरहरू चाहिँ आफ्नो तरिकाले जसरी लाइफ चलाउनुहुन्छ लाइफ चलाउनुहोस्, रमाइलो गर्नुहोस् होइन।
अब खै लाग्छु।
अब हामी पनि जाने हो।
भाइ बुहारीलाई माया गर्ने होइन, त्यहीँसम्म मात्र सीमित रहौँ सबैजना एज ए फ्यान होइन।
अँ।
हामीहरू भनेको फ्यान नै हो होइन, हामीले भाइ बुहारी सम्बोधन गरे पनि होइन, त्योभन्दा बढी हामीहरू पनि नजाउँ होइन।
हजुर।
सबैजना पोजिटिभिटी फैलाउँ, एउटा राम्रो ह्युमन बिङ बनाउँ, एउटा राम्रो मान्छे बनाउँ।
अलि सुनेपछि कस्तो कस्तो लाग्दो रहेछ के नेपाल, नदेखेपछि त केही थिएन है, देखेपछि कस्तो लाग्ने के।
हो, हर्ट हुन्छ दिदी,
आज त्यही त्यसले त्यो बोलेको देख्दा
हर्ट हुन्छ होइन,
त्यही त नि।
एकदम नरमाइलो लाग्यो कि मलाई आज।
किनभने 2 वर्षदेखि हेरिरहेको कसैले रङ जजमेन्ट गर्दाखेरि चाहिँ एकदम हर्ट चाहिँ हुन्छ, डेफिनेटली हर्ट हुन्छ, किन इमोसनली कनेक्ट भइसकेपछि।
अँ, त्यही त।
तर ठिकै छ, उनीहरूको कामले प्रुभ गरिराखेको छ, गरी पनि रहेको छ होइन, अनि भविष्यमा गर्ने पनि छ। त्यो बाबु हेर्नु नि त, 22-23 वर्षको बाबु होइन, कति काम होइन, त्यो स्ट्रेसलाई ह्यान्डल गर्ने तरिका नै फरक छ नि त बाबुको।
त्यही त।
आएर त्यो उमेरमा जोस हुन्छ, आएर दुई चार शब्द बोलिदिएर होइन झन् ऊ हुन्छ भनेर ऊ एकदमै काम भएर बस्छ है।
त्यही।
त्यसरी हामी पनि त्यसलाई नै रेस्पेक्ट गरौँ होइन, धेरै अब यो कुरालाई डिस्कस पनि नगरौँ, उनीहरूको कामले प्रुभ गर्दै जान्छ। पोजिटिभ तरिकाले आफ्नो हिसाबले ब्रडहरू चलाउनु सबैजना होइन। धेरै नेगेटिभिटी भयो भने पनि धेरै हुन्छ होइन, त्यसले गर्दा कहिलेकाहीँ चाहिँ समय भनेको एकदमै बलवान हुन्छ, टाइम दिनुपर्छ, टाइमले सबै हिल गर्छ, बिस्तारै सबै कुराहरू ठिक हुँदै जान्छ। यता जाने उता जाने यो गर्ने ऊ गर्ने कसैले पनि होच्याउने घोच्याउने काम नगरौँ सबैजनाले होइन। नानी बाबुलाई माया गर्ने हो, त्यति मात्र सीमित रहौँ।
त्यही त हामीले त त्यही त भन्दैछ त हामी सबै, त्यही त मेरो भन्नु नै त्यही हो। भोलि आज जो मान्छेहरूले त्यो जे भनिरहेछ उहाँहरू हामीलाई चाहिन्छ होइन,
चाहिन्छ।
कहीँ न कहीँ हामी पनि उहाँहरूको काम आउला हामी, किनकि मान्छे हो नि त, मान्छे हो नि त, यो हिसाबले जाउँ भन्न मेरो चाहिँ भन्नु नै त्यो हो क्या।
अँ।
हजुर हजुर दिदी, हजुरले पनि ढिला भयो होला, म पनि छुट्टेँ है।
अनि कोहीले पनि कोहीलाई खेदो नगरौँ।
उर्मिला दिदी thank you.
हुन्छ हुन्छ नेपाल, अब हामी पनि लाग्छु,
हजुर हस् नानी भाइ।
दिदी,
अब भोलि भेटौँला। धन्यवाद उर्मिला दिदी होइन, धेरै राम्रो कुरा
दिदी, केसी दिदी,
हस् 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 हस्
गरिदिनु भयो। thank you नेपाल, तिमीलाई पनि।
दिदी thank you, bye, good night.
हस्।
भेटौँला, bye।
Thank you Nepal बहिनी,
ल है, ल देवमाया दिदी, केशर साबी दिदी, सङ्गीता, उर्मिला दिदी, मेरो
आएर यति मिठो मिठो कुर्मा गर्नुभयो।
Thank you दिदी।
नेपाल, ल Good night.
Bye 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 सबैजनालाई
ल
Good night, bye bye.
by.
Bye.